जोखिममा राखेर स्वार्थ पुरा गर्ने काम मैले कहिल्यै गरेको छैन।
तर तपाईँ संसदीय समितिको बैठकमा जान्न भनेर भन्नुभएको थियो, तर पछिल्लो समय तपाईँ जानुभयो नि त बैठकमा, किन जानुभयो? कार्य सम्पादन समिति र संसदीय समितिको बैठकमा किन जानुभयो?
मैले संसदीय समितिको विधानभन्दा विपरीतलाई मैले मान्यता दिएकै छैन। मैले त अब साथीहरू संसदको चाहिँ यो समानुपातिको लिस्ट आउनु पर्ने थियो, केही साथीहरू तलमाथि के छ कसो छ मेरो आफ्नो दृष्टिकोण त्यहाँ राख्नु पर्ने थियो, नत्र भने झन् अनर्थ हुन्थ्यो, त्यो मात्रै हो। तर मेरो त्यसलाई मैले मेरो अनैतिक विधान विपरीतका समितिहरूलाई मैले अहिलेसम्म मान्यता दिएको छैन।
तर बैठक त भइरहेको छ नि त रामचन्द्र पौडेलजी, कार्य सम्पादन समितिको बैठक भएको छ संसदीय दलको।
मैले दिएको छैन मान्यता, मैले त्यसलाई मानेको छैन, मैले सही गरेको छैन।
त्यसमा अब त्यो बैठकहरू छ नि, आजको दिनमा पार्टी सभापतिले आयोजना गर्नुभयो भने तपाईँ अब चाहिँ जानुहुन्न कार्य सम्पादन समितिको बैठकमा।
सुधिएर आएपछि त गइहाल्छु।
त्यसो भए समस्याको समाधान त भएन नि त, उहाँले त खारेज गर्न तयार पार्नु भएन नि आफूलाई शेरबहादुर देउवाले।
कलेक्सन भएर आइसकेको थियो, पार्लियामेन्ट्री बोर्ड पनि खाली भइसकेको थियो, त्यसको बैठक त्यही पनि अब बढ्न चढ्यो। अब यो चाहिँ यो कार्य सम्पादन पनि विधिवत रूपमा चल्यो भने चल्छ। अब विधि नपुर्याइकन जथाभावी हुने तरिकाले गऱ्यो भनेदेखि चाहिँ त्यो पनि नाम मात्रको हुन्छ।
त्यसमा अब कङ्ग्रेस चाहिँ विशेष महाधिवेशनमा जाने पक्षमा तयार भएको हो। अघि महाधिवेशनमा
के अरे
विशेष महाधिवेशन त कङ्ग्रेस पार्टीभित्र गर्नुपर्छ भन्ने जनमत छ नि अहिले पछिल्लो समय युवा पुस्ताले मुद्दा उठान गरिरहेछ।
पहिल्यै त पार्टीको चाहिँ अब कार्य समिति बसेर त्यसले छलफल गर्छ र अब पार्टीको यो अवस्थाबाट काङ्ग्रेसलाई कसरी नवजीवन दिने, काङ्ग्रेसलाई कसरी चाहिँ अहिले फेरि सशक्त रूपमा जनताको माझमा लैजाने, अब यसको निमित्त कस्ता कार्यक्रमहरू हुन्छन्, कसरी पार्टी अगाडि बढ्छ, कस्तो विधान, अब नयाँ परिवर्तित सन्दर्भमा पार्टीलाई नयाँ विधान चाहिएको छ। किनभने देश सङ्घीय संरचनामा गइसक्यो, सङ्घीय संरचना अनुसारको हाम्रो पार्टीको संरचना पनि हुनुपर्छ। त्यो संरचना अनुसारको विधान अहिले तत्काल हामीले बनाउनुपर्छ र त्यही विधान अनुसारको पार्टी सङ्गठन बन्नुपर्छ तत्कालै। जस्तो विधान हामी बनाउँछौँ त्यो विधान अनुरूपको चाहिँ पार्टी सङ्गठन बन्नुपर्छ। त्यसको लागि पार्टीको महाधिवेशन, त्यसको लागि सारा अधिवेशनहरू चाहिँ पार्टीको तत्कालै भइहाल्छ।
त्यसमा जाँदा जाँदै रामचन्द्र पौडेलजी, अब नेपाली कङ्ग्रेसभित्र गुटको अन्त्य हुन्छ कि हुँदैन तपाईँ भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
यो गुटबन्दी भन्ने रोग त संसारमा जहाँसुकै हुँदो रहेछ, तर चाहिँ मैले यसलाई यो गुटबन्दीलाई चाहिँ अगाडि नल्याउँ, अब चाहिँ पार्टीलाई अगाडि ल्याउँ भनेर मैले सभापतिलाई धेरै आग्रह गरेँ होइन। अब चाहिँ उहाँले आफ्नो केही सीमित मान्छेको हित रक्षाको मात्रै संरक्षण गर्न खोज्नुभयो, त्यसैले गर्दा मलाई उहाँसँग चित्त दुखेको हो। उहाँले आम कार्यकर्तालाई आम काङ्ग्रेसको नेता हुने कोसिसै गर्नु भएन। मेरो उहाँसँग गुनासो त्यति नै हो। त्यसकारण चाहिँ उहाँले आफ्नो आम काङ्ग्रेसको कार्यकर्ता नेता बन्न खोजेको भए उहाँलाई पनि फाइदा हुन्थ्यो, पार्टीलाई पनि फाइदा हुन्थ्यो, चुनावमा पनि फाइदा हुन्थ्यो, सबै कुरा हुन्थ्यो। कमसेकम पहिलेका नेताहरूले देखाएका केही उदाहरणका पनि कतिपय राम्रो कुराहरू त सिक्दै नसिक्ने, नराम्रो कुरा मात्रै सिक्ने, नराम्रो कुराको चेला मात्रै बन्ने, अब त्यसो त गर्नु हुँदैन नि।
तर 60-40 को भागभण्डामा छ नि त कङ्ग्रेस पार्टी अझै पनि,
भागभन्डा भनेको कुरा जहाँसुकै अहिले माओवादीहरू भागभन्डा भइरहेको छ।
त्यो कङ्ग्रेसमा भागभण्डा अन्त्य हुँदैन अब।
भागभन्डा भनेको कुरा के हो भने भागभन्डाको अन्त तब हुन्छ जब नेताले मूल्याङ्कन गर्छु म, ल म यो पक्ष र त्यो पक्ष भन्दिनँ, ल सबै पक्षलाई मिलाएर गर्छु, ल म भनेर आँट गरेपछि भागभन्डा मेटिन्छ। भागभन्डा मेट्ने एउटै उपाय हो मूल्याङ्कन, सही मूल्याङ्कन। भागभन्डा मेटिन सक्छ, तर सही मूल्याङ्कन गर्ने विवेक नेतासँग हुनु पर्यो, त्यो उदारता हुनु पर्यो। अब त्यो सुरक्षा आफूलाई चाहिँ म मात्रै आफ्नो मात्रै सुरक्षाको ध्यान छोड्न पर्यो र त्यो सिङ्गो पार्टीको सुरक्षाको कुरा गर्नु पर्यो।
Thank you so much Ramchandra पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसपछि भागभन्डा मेटिन्छ।
Thank you so much.